देवी प्रपन्नार्ति हरि प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। परम समादरणीय श्रद्धालु भक्त भागवतहरू, आश्विन शुक्ल पक्षको प्रतिपदादेखि आश्विन शुक्ल पक्षको दशमीसम्मको समय अवधिलाई नवरात्र भनेर पनि भन्न सकिन्छ, जुन अन्तर्गत रहेका छन् नवरात्रका 9 दिन, 9वटा शक्तिहरूले युक्त भइरहेकी, जसले हाम्रो जीवनहरूमा अपार सुख, सम्पत्ति, वैभव, ज्ञान, आनन्द जस्ता विविध कुराहरू हाम्रो जीवनहरूमा प्राप्ति गर्ने नवधा शक्तिले युक्त भइरहेको, जुन हामीले ती शक्तिहरू प्राप्तिको निमित्त 9 दिनसम्म प्रत्येक दिन प्रथम दिन शैलपुत्री मातादेखि लिएर नवम दिन सिद्धिदात्री मातासम्मको हामीले पूजा गरेर नवदुर्गा भवानीलाई प्रसन्नता प्राप्त गरेर भोलि 2081 साल अश्विनको 26 गते शनिबारको दिन 8:33 हामीले देवीलाई विसर्जन गर्दैछौँ। अथवा हाम्रो गृहको हाम्रो पूजा स्थानमा देवी भगवतीलाई हामीले जुन भावद्वारा जुन जस्तो जस्तो गरेर हामीले पूजा गरेका छौँ, जसरी हामीले आह्वान गरेका छौँ, जसरी हामीले दिन प्रतिदिन भगवतीको उपासना, भगवतीका स्तोत्रहरू, भगवतीका पाठहरू र जुन यी पाठहरू हामीले गर्दै गएका छौँ र ती पाठहरू हामीले अब जुन भोलि अश्विनको 26 गते शनिबारको दिनमा जुन दशमी, बिजया दशमी, जुन देवीको प्रसाद स्वरूप हामीले टीका र जमरा लगाउने दिन, त्यो दिन हामीले देवीलाई कसरी विसर्जन गर्ने त, हामीले जुन कस्ता कस्ता प्रकारका चिजहरूबाट हामीले भगवतीलाई अर्चन गर्ने र कस्ता प्रकारका नियमहरूमा हामीले बद्ध भएर बाँधिएर हामीले भगवतीको उपासनाहरू गर्यौं, भगवतीको सेवाहरू गर्यौं र भगवतीको अपार कृपा र भगवतीको अपार महिमा हाम्रो जीवनमा प्राप्त हुनु अत्यन्त आवश्यक रहने गर्दछ। किनकि जब जसले जस्तो भाव, जस्तो मनोभाव र जस्तो परिकल्पना त्यस्तै गरेर जसरी राखिएको छ शैलपुत्री माता, स्कन्द माता जस्ता यिनले सात्विक प्रवृत्तिले युक्त भइरहेकी, जस्तो भाव त्यस्तै परिणाम र काल रात्रि जसले गर्दा सम्पूर्ण दैत्यहरूलाई वध गर्न सक्ने शक्ति र हिम्मत र जोश र जाँगर प्राप्त गरेकी जुन काल रात्रिको पनि हामीले पूजा गरेका छौँ। हाम्रो जीवनमा कसैबाट पनि अभयपनहरू हामीमाथि प्राप्त होस्, हाम्रो घरमा स्थिर लक्ष्मीको प्राप्ति सदैव बनिरहोस्, हाम्रा शत्रुहरू सदाको लागि टाढा गएर जाउन् र हाम्रो गृहमा सुख शान्ति समृद्धिको सदैव आगमन होस्, यही नै कामना गरेर हामीले देवीको आराधना गर्यौं। र त्यस्तै गरेर नवार्ण मन्त्रको जप ओम अयम ह्रीम क्लीम चामुण्डाय विच्चे अथवा यो नवार्ण मन्त्रको पनि, मन्त्र शक्तिको पनि हामीले जपहरू गर्यौं, नित्य आराधना गर्यौं र देवी भगवतीलाई अनन्य प्रकारका फूल पुष्पहरूद्वारा भगवतीलाई हामीले अर्चन गर्यौं। अब हाम्रो गृहबाट भगवतीलाई हामी विदाई गर्दैछौँ। भगवतीलाई हवन आदि इत्यादि कार्य गरेर भगवतीलाई जुन श्रृङ्गार सेटहरू र द्रव्यहरू भगवतीलाई प्रदान गरेर हाम्रो गृहबाट हामीले भगवतीलाई नवकन्याहरूको पूजन गरे पश्चात हामीले भगवतीलाई विदाई गर्न जाँदैछौँ। जुन सौभाग्य हामीलाई प्राप्त भएको छ, जुन अश्विनको 26 गते शनिबारको दिनमा 8:33 शुभ साइत रहेको भन्ने कुराहरू पनि नेपाल पञ्चाङ्ग निर्णायक समितिले पनि तपाईँ हामी सबैलाई जानकारी र अवगत गराएको कुरा नै हो। र साइत खोज्नेहरूको लागि त्यो रहेको छ भने र यदि साइत नखोज्नेहरूको लागि जो दशमीको दिन नै सर्वोपरि र सर्व उपयुक्त रहने गर्दछ। किनकि जब देवीलाई विसर्जन नगरी देवीलाई फूल जमराहरू राखेका जुन जमराहरू अक्षताहरू नचढाएर हामीले टीका जमराहरू हामीले ग्रहण गर्न सक्दैनौँ। त्यसको लागि भने सबैभन्दा पहिले टीका जमराहरू, किनकि हामीले लगाउनुको लागि 11:33 उपयुक्त समय रहेको छ भने देवीको लागि त प्रातःकालीन समयमा बिहानदेखि नै भगवतीको सेवा गर्ने, मन्त्रको जपहरू गर्ने, होम आहुतिहरू गर्ने, कुनैले अब बलिदान गर्ने पनि गर्नुहुन्छ, कुनै प्रकारले जुन बलि दिँदाखेरि कसैले नारिवलको बलि दिने गर्नुहुन्छ, कसैले जुन जे प्रकारको बलि दिने गर्नुहुन्छ, रक्तरहित जो रहेका छन् तिनीहरूको एउटा बलि दिएर आफ्नो जो जसरी आफूले जुन नित्य रूपमा गरिरहनु भएको छ त्यही हिसाबले हजुरले पूजा गर्दै जाँदाखेरि भगवतीको पूजा गर्ने, अर्चन गर्ने, आरती गर्ने, पुष्पाञ्जली गर्ने र भगवतीको जुन नित्य आराधना हामीले गर्न नसके तापनि हे भगवती आमा, हजुरलाई हामीले नवरात्र अथवा 9 दिनसम्म हजुरलाई हाम्रो गृहमा निमन्त्रणा गर्यौं। हजुरलाई जे वस्तुहरू थियो जस्तो भावद्वारा हामीले पूजनहरू अर्चनहरू गर्यौं, हे भगवती माता तपाईँ प्रसन्नता प्राप्त गरेर हाम्रो गृहमा हजुरको शुभ दृष्टि, हजुरहरूको सौभाग्य र शुभ ज्ञानको कारणले गर्दा हामीलाई ज्ञानद्वारा आलोकित गर्नुहोला, सुख शान्ति समृद्धि हामीमाथि प्रदान गरिबक्सियोला। हे दुर्गा माता, आज हाम्रो गृहबाट तपाईँलाई विदा गर्दैछौँ। हे भगवती, तपाईँ प्रसन्नता प्राप्त भएर हाम्रो गृहमा बाट हजुर जानुहोला भनेर एउटा यो भाव परिकल्पना यदि गरेर तपाईँले देवीलाई विसर्जन गर्नुभयो भने तपाईँको घरमा सुख शान्ति समृद्धिसँगै अनन्य सुख र वैभव र आनन्दहरू पनि जीवनहरूमा अवश्य प्रदान गर्न सक्नुहुनेछ मित्रवर्गहरू। त्यसै कारणले जुन रहेको छ 26 गते जुन आश्विन शुक्ल पक्षको जुन रहेको छ दशमी तिथि रहेको छ, 26 गते जुन रहेको छ आश्विन शुक्ल पक्षको दशमी तिथि रहेको छ। यो दिन टीका जमराहरू लगाउँदै आफ्नो आफन्त अथवा मान्यजनहरूको हातबाट, अग्रज व्यक्तिहरूकोबाट हातबाट टीका र जमरा लगाएर जीवनहरूमा कीर्ति, वैभव, मान, सम्मान र सम्पूर्ण शत्रुहरू वैमनस्यहरू नाश भएर जाने एउटा दिव्य आलोकित मन्त्रहरूको पनि आशिष हजुरहरू अवश्य नै प्रदान गर्नुहुनेछ। र यो हिसाबले हजुरले यो विधि अपनाएर तपाईले यदि देवीको विसर्जन गर्नुभयो भने तपाईको घरमा सुख शान्ति समृद्धि र नवदुर्गा भवानीको कृपा सदैव बर्सिरहनेछ, बर्सिरहेको छ। र अझै पनि हामीमाथि भगवानकाहरूका उनै देवीहरूको कृपा महिमाले वर्णन भइरहेका कुराहरूले हाम्रो कर्णहरूले श्रवण गर्न पाउन्, हाम्रो जुन कण्ठहरूले वाचन गर्न पाउन् र हाम्रा नेत्रहरूले ती भगवानका विग्रह, ती भगवानका मूर्ति, ती भगवानका शालिग, ती भगवानका तस्बिरहरूलाई दृश्य अवलोकन गर्न पाउन्। यही नै हजुरमाथि सौभाग्य प्राप्त हुनेछ हे भगवती आमा भनेर प्रार्थना गरेर देवीलाई विसर्जन अवश्यमेव गर्न नभुल्नुहोला भन्दै अर्को प्रस्तुति विशेष ल्याउने बाचा गर्दै बिदा।